घडीको तीन सुइले हाम्रो समाजको तिन वर्गलाई चित्रण गरेका हुन्छन्। पहिलो नम्बरमा सेकेन्ड सुई। घडीको सेकेन्ड सुई गरिब मजदुर वर्ग हो, जो सबैभन्दा बढी कुद्छ, अधिक मेहनत गर्छ, खान र सुत्न सम्म फुर्सद छैन, शरीर पनि दुब्लो पातलो छ। समय हेर्दा यसको कुनै वास्ता हुँदैन। यो आफ्नै सङ्घर्षको बलमा बाँचेको हुन्छ। यसको अस्तित्वको नै प्रश्न उठेको छ। मिनेट सुई। यो मिनेट सुइले तुलनात्मक रूपमा कम मेहनत गर्ने मध्यम वर्ग हो। सेकेन्ड सुई 60 स्टेप दौडँदा यो एक स्टेप दौडन्छ। हेर्दा मोटो घाटो देखिन्छ। सेकेन्ड सुई जस्तो सधैँ त्रासमा हुँदैन। सेकेन्ड सुईलाई कारिन्दा बनाएको हुन्छ। घन्टा सुई र सेकेन्ड सुई बीचको बिचौलिया बन्छ। सकेको फाइदा लिन्छ र घन्टा सुई जस्तै माथिल्लो वर्गमा जान प्रयास गर्छ। अर्को छ घन्टा सुई। यो घन्टा सुई उच्च वर्ग हो। यो घन्टा सुई चाहिँ उच्च वर्ग हो। यसले मिनेट तथा सेकेन्ड सुईको दुःखको क्रेडिट आफूले लिन्छ। स्रोत साधन आफैसँग राख्छ। काम गर्छ कि गर्दैन केही पत्तो हुँदैन, तर सबैले यसैलाई हेरेर समयको निर्धारण गर्दछ। हेर्दा पनि मोटो घाटो र बलियो देखिन्छ। के खान्छ, कसरी खान्छ पत्तो हुँदैन, तर सबैभन्दा बढी खाए जस्तो देखिन्छ, सबैभन्दा शक्तिशाली हुन्छ। यसरी घडीको तिनवटा सुइले हाम्रो समाजको तिनवटा वर्गको चित्रण गरेको हुन्छ। आदरणीय मित्रहरू, यो भनाइ पनि मैले सामाजिक सञ्जालमा भेट्टाएको हो र सामाजिक सञ्जालबाट जस्ताको तस्तै साभार गरेर प्रस्तुत गरेका छौँ। तपाईहरूलाई कस्तो लाग्यो यो भिडियो, आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ अर्थात् पहिलोचोटि हेर्दै हुनुहुन्छ भनेदेखि हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। हस् त, धन्यवाद।